पहाडको एउटा कुनामा सम्ले भन्ने गाउँ थियो। अलैँची खेतीको लागि प्रख्यात यो गाउँकी छोरी थिइन् सुम्निमा। उनी जति सुन्दर थिइन् त्यति नै निडर र स्वाभिमानी। सहरबाट समीर नामको युवक गाउँमा पस्यो। चिल्लो गाडी, ब्रान्डेड कपडा र अंग्रेजी मिसिएको लवज। उसले गाउँलेलाई माटोमा डलर फलाउने सपना देखायो। सुम्निमाको यौवन र बुवाको सम्पत्ति देखेपछि समीरको नियत बदलियो। उसले नाटक गर्यो, आत्महत्या गर्ने धम्की दियो।
सुम्निमा बिना म बाँच्न सक्दिन
भन्दै गाउँको चौतारामा भोक हडताल बस्यो। गाउँलेको दबाब र सुम्निमाको पग्लिएको मनले गर्दा बुवा तयार भए। समीरले बिहे त गर्यो, तर शर्त राख्यो।
म सहरको मान्छे, मेरो बिहे गाउँको जस्तो सामान्य हुनु हुँदैन, इज्जतको सवाल छ।
उसको जिद्दीले गर्दा सुम्निमाका बुवाले साहुसँग चर्को ब्याजमा 5 लाख ऋण काटेर गाउँकै सबैभन्दा महँगो बिहे गरिदिए। हेलिकप्टरबाट दुलहा आउने नाटक गरियो। बिहेको पहिलो रात नै समीरले सुम्निमालाई भन्यो,
यो गाउँमा तिम्रो रूप र मेरो दिमाग खेर गइरहेको छ, हामीले ठुलो खेल्नुपर्छ।
यो प्रेम थिएन, यो त सरासर लगानी थियो। छोरा साहिल जन्मियो। समीरले अब आफ्नो असली रूप देखाउन थाल्यो। उसले सुम्निमालाई भन्यो,
तिमी मलाई विश्वास गर्छौ कि गर्दिनौ? यदि गर्छौ भने यो जग्गा मेरो नाममा सारिदेऊ, म ब्याङ्कबाट कृषि अनुदान ल्याउँछु। यदि दिन्नौ भने म बुझ्छु तिमीले मलाई पराई ठान्छौ।
सुम्निमाले नाइनास्ती गर्दा समीरले कोठामा थुनेर
म बरु विष खाइदिन्छु
भन्दै भावनात्मक अत्याचार गर्यो। रुँदै कराउँदै सुम्निमा र उनका सोझा बुवालाई लतार्दै सदरमुकाम लग्यो र सम्पूर्ण सम्पत्तिको वारसनामा आफ्नो नाममा गरायो। त्यसकै भोलिपल्ट उसले 5 लाख ऋण स्वीकृत गरायो। पैसा हातमा परेपछि समीरको व्यवहार बदलियो। ऊ सुम्निमालाई कुटपिट गर्न थाल्यो।
त गवारलाई के थाहा बिजनेस भनेको
भन्दै अपमान गर्थ्यो। एक दिन ऊ सुम्निमाको गहना र घरमा भएको नगद समेत लिएर मेसिन किन्न जान्छु भन्दै हिँड्यो। जाने बेला उसले 6 महिनाको छोरा साहिललाई लातले हुत्याउँदै भनेको थियो,
यो रोएको आवाजले मेरो दिमाग खराब गर्यो, यसलाई चुप लगा।
समीर गयो। सुम्निमाले बाटो हेरिरहिन्। 3 वर्ष बित्यो, समीर आएन। उल्टै गाउँमा समीरले नै सहरबाट मान्छे लगाएर हल्ला फैलायो।
सुम्निमाको गाउँकै अर्को केटासँग सम्बन्ध थियो, त्यसैले समीरले घर छोड्यो।
यो चरित्र हत्या सुम्निमाको लागि समीरको धोका भन्दा ठूलो पीडा थियो। आफ्नै गाउँलेहरूले कुरा काट्न थाले। सुम्निमा बाहिर निस्कँदा मान्छेहरू थुक्थे। यही बीचमा एक दिन गाउँको हुलाकीले एउटा पत्रिका ल्यायो। त्यसमा समीरको फोटो थियो, Young Entrepreneur of the Year। फोटोमा समीर एक्लै थिएन, छेउमा एक सुन्दरी मोडल र उनको हातमा वाइनको ग्लास थियो। क्याप्सन थियो, समीर अधिकारी र उनकी धर्मपत्नी श्रुति सफलताको उचाइमा। 5 वर्ष पुग्दा नपुग्दै गाउँमा बैंकका कर्मचारी र पुलिसहरूको टोली आयो। उनीहरूले कुनै दया देखाएनन्। मुसलधारे पानी परिरहेको थियो। पुलिसले सुम्निमाको बिरामी बुवालाई खाटसहित आँगनको हिलोमा निकालिदियो। घरको सामान बाहिर फालियो। कर्मचारीले भने,
यो घर अब ब्याङ्कको भयो। समीर सरले 5 वर्षदेखि ब्याज तिर्नु भएको छैन।
सुम्निमाले पुलिसको खुट्टा समातेर भनिन्,
मेरो लोग्ने सहरमा ठुलो मान्छे हुनुहुन्छ, उहाँलाई फोन लगाइदिनुस्।
पुलिस इन्सपेक्टरले हाँस्दै भन्यो,
ए बाउलै, तँलाई अझै थाहा छैन? तेरो लोग्नेले यो घर लिलाम गराएर नै त सहरमा महल बनाएको हो त, उसैले पठाएको हामीलाई।
त्यो रात सुम्निमा, उनका बुवा र सानो साहिलले छिमेकीको भैँसीको गोठमा रात बिताए। बुवालाई त्यही चिसोले निमोनिया भएर 3 दिनपछि मृत्यु भयो। अब सुम्निमासँग गुमाउनु केही बाँकी थिएन। बुवाको काजक्रिया सकेर सुम्निमा सिधै सहर पसिन्। त्यो ठेगानामा पुग्दा त्यहाँ भव्य पार्टी चलिरहेको थियो। समीरको दोस्रो बिहेको एनिभर्सरी र छोराको जन्मदिन एकैचोटि मनाइँदै थियो। सुम्निमा गेटबाट भित्र छिर्न खोज्दा सेक्युरिटी गार्डले उनलाई मगन्ते ठानेर लट्ठीले हान्यो। सुम्निमाको निधारबाट रगत बग्यो, तर उनी लडिनन्।
समीर
भनेर चिच्याउँदै उनी भित्र पसिन्। पार्टीको माहौल बिग्रियो। समीर स्टेजमा केक काट्दै थियो। सुम्निमाको रत्तामे र मैलो रूप देखेर पाहुनाहरूले नाक खुम्चाए। समीरकी कान्छी श्रीमती श्रुति, जो एक मन्त्रीकी छोरी थिइन्, उनी अगाडि आइन्। उनले हातको वाइन सुम्निमाको अनुहारमा खनाउँदै भनिन्,
समीर, यो फोहोर उठाउने आइमे को हो? ए सेक्युरिटी गार्ड, कहाँ मरिस्?
समीर अगाडि आयो। उसले सुम्निमालाई चिनेको भाव लुकाउँदै पाहुनाहरूलाई भन्यो,
तपाईँहरू नडराउनुहोस्, यो मेरो गाउँको टाढाको नाता पर्ने दिदी हुन्, मानसिक सन्तुलन गुमाएकी छिन्।
त्यसपछि उसले सुम्निमालाई घिसार्दै भित्री कोठामा लग्यो। कोठामा पुगेपछि समीरले सुम्निमाको गालामा जोरले थप्पड हान्यो।
तँ यहाँ कसरी आइस? तेरो औकात कसरी भयो मेरो दरबारमा छिर्ने?
सुम्निमाले रगत पुस्दै भनिन्,
मेरो बुवा मारिस तैँले, मेरो घर लिलाम गरिस, मेरो इज्जत लुटिस, अब भन्दैछस् म यहाँ किन आएँ?
समीरले क्रूर हाँसो हाँस्दै दराजबाट एउटा चेक र एउटा कागज निकाल्यो।
ल हेर, म तँलाई 25 लाख दिन्छु, गाउँमा गएर महारानी भएर बस्न पुग्छ तँलाई।
सुम्निमाले चेक समातिन्। समीर मक्क पर्यो, तर समीरले थप्यो,
तर एउटा शर्त छ नि, यो कागजमा सही गर्नुपर्छ। के हो यो?
समीरले निष्ठुरी भएर भन्यो,
यसमा लेखिएको छ साहिल मेरो छोरा होइन, त्यो तेरो र गाउँकै ड्राइभरको नाजायज सन्तान हो र म समीरसँग तेरो बिहे नै भएको थिएन। त मेरो घरमा काम गर्ने नोकर थिइस्। यदि यो मान्छिस् भने पैसा लैजा, नत्र पुलिस बोलाएर चोरीको आरोपमा तँलाई जेलमा कोचिदिन्छु। मन्त्रीको ज्वाइँ हुँ म, तँलाई यही गाडी दिन पनि सक्छु।
सुम्निमा कामिन, रिसले होइन घृणाले। एउटा लोग्ने मान्छे कतिसम्म तल गिर्न सक्छ? उसले त्यो कागज हातमा लिइन्। समीरले पेन अगाडि सार्यो। सुम्निमाले त्यो पेन समातिन् र अचानक समीरको हातमा जोरले गाडिदिइन्। समीर चिच्यायो। सुम्निमाले त्यो चेक र कागज च्यातेर समीरको अनुहारमा थुकिदिइन्।
तँलाई के लागेको थियो समीर? एउटा आमाले आफ्नो कोखको पवित्रतालाई पैसामा बेचे? तैँले मेरो बुवाको लासमाथि महल बनाइस्, अब मेरो छोराको परिचय बेचेर इज्जत कमाउन खोज्दैछस्?
कोठाको ढोका खोलेर सुम्निमा बाहिर निस्किन्। हलमा सबै स्तब्ध थिए। उनले ठूलो स्वरमा भनिन्,
ए सहरका ठूला मान्छेहरू हो, हेर यो अनुहार, यो मेरो लोग्ने हो जसले गाउँमा मलाई श्रीमती बनाएर लुट्यो र यहाँ आएर अविवाहित बनेर तिमीहरूलाई लुट्दैछ। यसको जग रगत र धोकामा अडिएको छ। आज म हार्न सक्छु, मलाई पुलिसले लैजाला, तर याद राख्नु, जसले आफ्नो विगतलाई आगो लगाउँछ त्यो आगोले एक दिन उसैलाई जलाउँछ।
सेक्युरिटी गार्डले सुम्निमालाई घिसार्दै बाहिर फालिदियो। बाहिर पानी परिरहेको थियो। सुम्निमाले आकाशतिर हेरेर कसम खाइन्,
अब म रुन्न, अब म लड्छु।
15 वर्षपछि समयको पाङ्ग्रा यसरी घुम्यो कि कसैले सोच्न पनि सकेको थिएन। सहरमा आएको ठूलो आर्थिक मन्दी र सेयर बजारको क्र्यासमा समीरको कम्पनी तासको घर जस्तै ढल्यो। मन्त्रीको पावर पनि काम लागेन, किनकि सत्ता परिवर्तन भइसकेको थियो। कान्छी श्रीमती श्रुतिले समीरको ब्याङ्क ब्यालेन्स सकिने बित्तिकै अर्को धनी व्यापारीसँग पहिला गइन्। समीरमाथि दर्जनौं ब्याङ्क फ्रडका मुद्दा लागे। 5 वर्ष जेल बस्यो। जेलबाट निस्कँदा उसको दुवै किडनी बिग्रिएको थियो। घर थिएन, परिवार थिएन, गोजीमा सुक्को दाम थिएन। बाँच्नका लागि उसले मन्दिरको सिँढीमा माग्न थाल्यो, तर त्यहाँ पनि उसलाई चैन मिलेन। एक दिन कसैले भन्यो,
पहाडको साम्ले गाउँमै एसियाकै ठूलो अर्ग्यानिक हस्पिटल र रिजोर्ट खुलेको छ, त्यहाँ गरिबको निशुल्क उपचार हुन्छ रे।
यो सुनेर समीरको मनमा जिहिगो आशा पलायो। साम्ले गाउँ, सुम्निमा, सुम्निमा त सोझी छे। म गएर खुट्टा ढोगे भने माफ गर्छे, कम्तीमा अन्तिम सास फेर्न एउटा कोठा त देली। भिखारीको भेषमा च्यातिएको लुगा र मैलो शरीर लिएर समीर महिनौ लगाएर घिस्रँदै साम्ले गाउँमा पुग्यो। गाउँ पुग्दा समीरको आँखा तिरमिरायो। त्यो पुरानो कच्ची बाटो अहिले पिच भएको थियो, जहाँ सुम्निमाको सानो घर र गोठ थियो। त्यहाँ अहिले Sumnima global agro and wellness रिजोर्टको विशाल साम्राज्य खडा थियो। सयौं कर्मचारीहरू युनिफर्ममा थिए। विदेशी पर्यटकहरूको घुइँचो थियो। समीर लडबडाउँदै त्यो विशाल फलामको गेट अगाडि पुग्यो। गेटमा सेक्युरिटी गार्डहरू थिए। साँझ पर्दै थियो। आकाशमा कालो बादल मण्डारिँदै थियो। ठिक त्यस्तै मौसम जस्तो 15 वर्ष अघि सुम्निमालाई घरबाट निकाल्दा थियो। अचानक गेट खुल्यो। भित्रबाट एउटा चिल्लो गाडी निस्कियो। पछाडि दर्जनौं अरू गाडी थिए। समीरले गाडी रोक्न हात हल्लायो। सुम्निमा, सुम्निमा! उसको स्वर घाँटीमै अड्कियो। गाडी रोकियो। समीरको मुटु ढुकढुक भयो। उसलाई लाग्यो अब दया पाउँछ। गाडीको सिसा खुल्यो। भित्र एक युवक सुटबुटमा सजिएर बसेको थियो। त्यो साहिल थियो, 21 वर्षको तन्नेरी, जसको आँखामा बुवाको जस्तै तेज तर आमाको जस्तै गम्भीरता थियो। ड्राइभिङ सिटको छेउमा सुम्निमा थिइन्, सेतो सारीमा कुनै महारानी जस्तै। उमेरले उनलाई अझै परिपक्व र प्रतिभाशाली बनाएको थियो। समीर गाडीको झ्यालमा झुन्डिन खोज्यो। सुम्निमा,
म समीर, म तिम्रो लोग्ने। हेर न मेरो हालत, मर्न लागे म, मलाई बचाउन।
सुम्निमाले कालो चस्मा अलिकति तल सारिन्। उनले समीरलाई हेरिन्, तर त्यो हेराइमा कुनै दया, रिस वा चिन्जानको भावै थिएन। उनले एउटा फोहोरको थुप्रोलाई हेरे जसरी हेरिन्। समीर रोयो,
साहिल छोरा, म तिम्रो बाबा।
साहिल गाडीबाट ओर्लियो। उसले आफ्नो महँगो जुत्ताले समीरको हात जुन गाडीको ढोकामा थियो बिस्तारै पर सारिदियो। साहिलले सेक्युरिटी गार्डलाई बोलायो।
गार्ड, यो मान्छे को? हाम्रो गेट अगाडि फोहोर गर्न किन दिइरहेको?
समीर चिच्यायो,
म फोहोर होइन, म यसको मालिक हो। यो जग्गा त मेरो हो।
साहिलले पर्सबाट 100 रुपैयाँको एउटा नोट निकाल्यो र समीरको अनुहारमा फ्याँकिदियो।
ए बुढा, यहाँ मालिक बन्ने सपना नदेख। यो पैसा लिएर पारिपट्टिको चिया पसलमा गएर तातो पानी खा। यहाँ मैले अर्को पटक देखेँ भने पुलिस बोलाएर जेलमा हालिदिन्छु।
समीरले सुम्निमातिर हेऱ्यो। सुम्निमाले ड्राइभरलाई इसारा गरिन्, गाडी अगाडि बढाउ, मिटिङमा ढिला भयो। सुम्निमाले एक शब्द पनि बोलिनन्। समीरको लागि सबैभन्दा ठूलो सजाय यही थियो। उनी समीरको अस्तित्वलाई नै अस्वीकार गरेर अगाडि बढिन्। गाडी हुर्कियो। समीर हिलोमा लड्यो। त्यो 100को नोट हावाले उडाएर नालीमा पुर्यायो। समीरले टिप्नै सकेन। पानी दर्कियो, मुसलधारे पानी। समीर त्यही गेटको बाहिर कुनामा खुम्चिएर बस्यो। उसले गेटको भित्र हेऱ्यो। झिलिमिली बत्ती, न्यानो कोठा, हाँसी खुसी मान्छेहरू, यो सब उसको हुन सक्थ्यो। त्यो साम्राज्यको राजा ऊ हुन सक्थ्यो। तर आज ऊ आफ्नै घरको गेट बाहिर कुकुरभन्दा तल्लो स्तरको मृत्यु पर्खिरहेको थियो। रात छिप्पिँदै गयो। चिसो सिरेटोले समीरको कमजोर शरीरलाई जमाउन थाल्यो। उसलाई याद आयो, 15 वर्ष अघि उसले कसरी सुम्निमा र सानो साहिललाई पानीमा भिजाएर निकालेको थियो। आज नियतिले उसलाई त्यही ठाउँमा, त्यही गेटमा, त्यही पानीमा ल्याएर पछार्यो। बिहान हुँदा पानी रोकिएको थियो। रिजर्टको गेट खुल्यो। स्विपरहरू बाटो सफा गर्न निस्किए। गेटको छेउमा एउटा अज्ञात माग्नेको लास लडिरहेको थियो। उसका आँखाहरू खुला थिए र ती आँखाहरू रिजर्टको अग्लो भवनतिर ट्वाल्ल परेर हेरिरहेका थिए, जहाँ सुम्निमाको नाम सुनौलो अक्षरमा लेखिएको थियो। स्विपरले साहिललाई फोन गर्यो।
सर, गेट बाहिर एउटा माग्ने मरेछ, के गरौँ?
उताबाट साहिलको आवाज आयो,
नगरपालिकाको फोहोर उठाउने गाडीमा खबर गरिदेऊ, हामीलाई आज ठुलो पाहुनाको स्वागत गर्नु छ, गेट सफा राख।
समीरको लासलाई फोहोरको गाडीले उठाएर लग्यो। न काजक्रिया, न आँसु, न कुनै पहिचान। उसले कागजको घर बनाउन खोज्दा आफ्नो रगतको नाता र मानवता जलाएको थियो। उही खरानी भएर बिलायो। सुम्निमाको साम्राज्य भने पहाड जस्तै अटल रह्यो।